हेलो फ्रेन्ड्स, हामीले प्रोबाबिलिटी पार्ट 1 र प्रोबाबिलिटी पार्ट 2 मा बल्स मार्बल्स सम्बन्धी चर्चा गर्यौं। आज हामी चर्चा गर्नेछौँ प्रोबाबिलिटी पार्ट 3 मा। आजको पार्टमा हामीले चर्चा गर्नेछौँ लेटर्सहरूको एरेन्जमेन्ट बारे। गिभन वर्ड्समा 5 to 6, 7, maximum 10, 12, 13 सम्म लेटर्सहरू दिएका हुन्छन् र ती लेटर्सहरूका पोजिसनलाई फेरबदल गर्ने हो भने कति पटकसम्म पोजिसन चेन्ज गरेर अर्को वर्ड बनाउन सकिन्छ, त्यसको बारेमा आजको प्रोबाबिलिटी पार्ट 3 मा हामी चर्चा गर्नेछौँ। प्लिज मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। ल त अब हामी सुरु गर्छौँ प्रोबाबिलिटी पार्ट 3 लेटर्स एरेन्जमेन्ट बारे। पहिलो क्वेसन रहेको छ, in how many ways the letter of the word equation can be arranged. यो क्वेसनलाई राम्रोसँग बुझौँ। हामीसँग एउटा वर्ड रहेको छ इक्वेसन। यो वर्डमा जम्मा लेटर्सहरूको नम्बरलाई काउन्ट गर्ने हो भने 1, 2, 3, 4, 5, 6, 7, 8। So there are 8 letters in the word equation. यो लेटर्सहरूको पोजिसनलाई यदि हामीले चेन्ज गर्ने हो भने फर्स्ट पोजिसनमा हामीले यी 8वटा लेटरमध्ये जुनसुकै लेटर पनि राख्न सक्छौँ। भन्नुको अर्थ फर्स्ट पोजिसनमा हामीसँग 8वटै लेटर राख्ने विकल्प रहेको छ। फर्दर हेर्दाखेरि हामीले के थाहा पाउन सक्छौँ भने यदि यो पोजिसनमा फर्स्ट पोजिसनमा हामीले 8वटा लेटर राख्छौँ भने सुरुमा कुनै एउटा लेटरले यो पोजिसन अकुपाई गर्छ। त्यसपछि सेकेन्ड पोजिसनमा हामीसँग जम्मा 7वटा लेटर मात्र बाँकी रहन्छ पुट गर्नको लागि, किनभने अलरेडी फर्स्ट पोजिसन त हामीले कुनै पनि एउटा लेटरले पुट गरिसक्यौँ, तर पनि त्यहाँ 8वटा लेटर राख्ने विकल्प थियो। सपोज सुरुमा हामीले यहाँ यु ई राख्न पनि सक्छौँ, कि क्यू पनि राख्न सक्छौँ, यु पनि राख्न सक्छौँ, ए पनि राख्न सक्छौँ, टिआइओएन जुनसुकै लेटर पनि राख्न सक्छौँ। भन्नुको अर्थ 8वटा विकल्प हामीसँग छ, तर एक पटकमा एउटा मात्र लेटर राख्न सकिने हो। त्यसकारण यो पोजिसनले एउटा लेटर सुरुमा होल्ड गर्छ र त्यसपछिका अर्को पोजिसनले 7वटा लेटर। अब दुईटा पोजिसन अकुपाई भइसक्यो, बाँकी लेटर अब 6वटा, त्यसै गरी अर्कोमा 5वटा, यथावत किसिमले लास्टमा एउटा मात्र लेटर बाँकी रहन्छ। त्यसकारण जम्मैलाई हामीले मल्टिप्लाई गरेर प्रोबाबिलिटी निकाल्छौँ र यसलाई मल्टिप्लाई गर्दा हामीले 40,320 वेजबाट चाहिँ इक्वेसनका लेटर्सहरूलाई एरेन्ज गर्न सक्छौँ। यसको फर्मुला पनि सर्टकट रहेको छ। हामीले प्रोबाबिलिटी पार्ट 2 मा पनि हेरेका थियौँ। फ्याक्टोरियल भन्नुको अर्थ 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 लाई हामीले 8 फ्याक्टोरियल लेख्न सक्छौँ। फ्याक्टोरियल भन्नुको अर्थ एक एक कम गरेर मल्टिप्लाई गर्दै जान्छौँ। जस्तै 5 फ्याक्टोरियल भयो भने 5 into 4 into 3 into 2 into 1 गर्छौँ। यहाँ 8 फ्याक्टोरियल भएकोले 8 into 7 into 6 into गर्दै 1 सम्म पुग्छौँ। र यसको फर्मुला रहेको छ n factorial equals to n into n minus 1 into n minus 2, जति फ्याक्टोरियल छ त्यतिलाई मल्टिप्लाई गर्दै 1 सम्म हामीले जानुपर्ने हुन्छ। अब लागौँ नेक्स्ट क्वेसनमा। In how many ways the letter of the word equation can be arranged if it starts with Q? सुरुको क्वेसनमा हामीसँग इक्वेसन भन्ने वर्डमा 8वटै लेटरहरू थियो र यहाँ पनि 8वटा लेटर नै छ, तर फरक के भयो भने सुरुको पोजिसनमा क्यू मात्र राख्न पाउने फिक्स्ड भइसकेपछि सुरुको पोजिसनमा हामीले क्यू मात्र राख्न सक्छौँ। भन्नुको अर्थ हामीसँग सुरुको पोजिसनमा एउटा मात्र लेटर राख्ने विकल्प रहेको छ। अब यहाँ एउटा लेटर राखिसकेपछि यो पोजिसनमा त 7वटा बाँकी रहन्छ, यो दुईटामा राखिसकेपछि यो पोजिसनमा 6वटा बाँकी रहन्छ। त्यसकारण यो पोजिसनमा हामीले 8वटा लेटर राख्न सक्दैनौँ, किनभने क्वेसनले फिक्स गरेको छ क्यू राख्न मात्र सकिन्छ भनेर। यदि क्वेसनले क्यू एन I fix गरेको भए हामीले यहाँ 3 लेख्थ्यौँ। जतिवटा लेटर फिक्स गर्न भन्छ त्यति नै लेख्छौँ। सुरुको क्वेसनमा फिक्स गर्न भनेन, त्यसकारण 8 लिएर गयौँ, तर यो क्वेसनमा चाहिँ फिक्स गर्यो, त्यसकारण फर्स्ट पोजिसनमा 1 लिएर जान्छौँ। भन्नुको अर्थ यसलाई हामीले सर्टकट फर्ममा 1 र यो 7 देखि 1 सम्मको मल्टिप्लाईलाई 7 फ्याक्टोरियल पनि लेख्न सक्छौँ। And our answer will be 5040। अब लागौँ थर्ड क्वेसनमा। In how many ways the letter of the word equation can be arranged if it starts with consonant and ends with the consonant. यो क्वेसनले के भनेको छ भने इक्वेसन भन्ने वर्डमा भवेल पनि छन्, कन्सोनेन्ट पनि छन्। यहाँ ब्ल्याक कलरले मैले कन्सोनेन्टलाई नोटेसन गरेको छु, 3 कन्सोनेन्ट एन्ड 5 भवेल्स। अब यसलाई हेरौँ, हामीसँग 8वटा पोजिसन छ। सुरुको पोजिसनमा पनि कन्सोनेन्ट राख, लास्टको पोजिसनमा पनि कन्सोनेन्ट राख भनेर क्वेसनले भन्यो। सुरुमा कन्सोनेन्ट राख्ने हो भने हामीसँग 3टा कन्सोनेन्टहरू छन्, क्यू, टी र एन। अब 3टा कन्सोनेन्ट राख्ने प्रोबेबिलिटी हामीसँग यहाँनिर छ, तर सुरुमा त एउटा कुनै मात्र राख्ने हो। यदि एउटा मात्र कुनै राख्ने हो भने त बाँकी दुईटा कन्सोनेन्ट त लास्टमा पुग्ने भए, यहाँ पनि त कन्सोनेन्ट राख्नुपर्ने छ। अब यो पोजिसन पनि अकुपाई भइसक्यो, यो पोजिसन पनि अकुपाई भइसक्यो, बाँकी पोजिसन छन् 6वटा। त्यसकारण अब हामीले 6 यहाँ 5 4 3 2 1 गरेर राख्न सक्छौँ र हाम्रो फाइनल रिजल्ट आउँछ 4320। भन्नुको अर्थ पोजिसनले फिक्स गरेको छ, सुरुमा पनि कन्सोनेन्ट राख, लास्टमा पनि कन्सोनेन्ट राख। सुरुमा कन्सोनेन्ट 3टा राख्न सक्यौँ, तर सुरुमा त एक पटकमा एउटा मात्र राख्न सक्छौँ। अब यहाँ सुरुको पोजिसनमा एउटा मात्र कन्सोनेन्ट राख्ने हो भने त लास्टमा दुईटा कन्सोनेन्ट राख्न बाँकी भए। अब यहाँ राखिसकेपछि त दुईटा पोजिसन अकुपाई भइसक्यो। दुईटा पोजिसन अकुपाई भइसकेपछि अब यो 6वटा पोजिसनमा सुरुमा 6वटा, त्यसपछि 5वटा, 4वटा, 3वटा, 2वटा र एउटा गरी हामीले राख्न सक्छौँ र मल्टिप्लाई गरेर लास्टमा 4320वटा तरिकाले इक्वेसन भन्ने वर्डलाई हामी एरेन्ज गर्न सक्छौँ। अब केही टफ समस्यातिर लागौँ। यो क्वेसनमा थोरै मोडिफाई गरेको छु मैले। सुरुमा कन्सोनेन्ट राख्ने तर लास्टमा चाहिँ भवेल राख्ने। भन्नुको अर्थ हामीसँग फेरि 3टा कन्सोनेन्ट 5वटा भवेल छन्। अब यो डायग्राममा हेरौँ, सुरुमा कन्सोनेन्ट राख्नुपर्ने, भन्नुको अर्थ 3टा विकल्प कन्सोनेन्टको भयो, लास्टमा भवेल राख्नुपर्ने। भवेल त कतिवटा छन्? 5वटा छन्। भन्नुको अर्थ लास्टमा 5वटासम्म भवेल हामीले राख्न सक्छौँ। ए पनि राख्न सकियो, ई पनि राख्न सकियो, आई पनि राख्न सकियो, ओ पनि राख्न सकियो र यु पनि राख्न सकियो। अब एउटा पोजिसन यहाँ अकुपाई भइसक्यो, एउटा पोजिसन यहाँ पनि अकुपाई भइसक्यो, तर फर्स्ट पोजिसनमा 3टा लेटरसम्म हामी राख्न सक्छौँ कन्सोनेन्ट, लास्टकोमा 5वटा भवेल, तर एक पटकमा त एउटा मात्र राख्न सकिने हो। त्यसकारण यो पोजिसन एउटा लेटरले अकुपाई हुने भयो, लास्टको पनि एउटाले अकुपाई हुने भयो। अब बाँकी त्यही पहिला जस्तो हुने भयो, 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 र हाम्रो रिजल्ट फाइनल आउँछ 10,800। अब हेरौँ यदि लेटर रिपिटेड भयो भने के गर्ने। जस्तै यहाँ वर्ड छ ब्याङ्किङ, ब्याङ्किङमा हामीले हेर्न सक्छौँ यहाँ लेटर रिपिट भएको छ एन र एन, जसलाई मैले रेड कलरले नोटेसन गरेको छु। रिपिट भयो भने चाहिँ कुन फर्मुला लगाउने? अब पोजिसन चाहिँ हामीसँग 7वटा, 1 2 3 4 5 6 7, लेटर पनि 7वटा छन् भने यसको सिम्पल लजिक हामी हेर्न सक्छौँ। हामीले यहाँ के गर्छौँ भने टोटल लेटर्सलाई अगाडि लेख्छौँ, माथि लेख्छौँ 7 फ्याक्टोरियल, र जतिवटा लेटर रिपिट भएको छ त्यो लेटर रिपिट भएको चाहिँ मुनि लेख्छौँ। यहाँ त दुईवटा लेटर रिपिट भएको छ, भन्नुको अर्थ यन चाहिँ दुई पटक रिपिट भएको छ, त्यसकारण 2 फ्याक्टोरियल लेख्छौँ र डिभाइड गर्छौँ। यसरी डिभाइड गर्दा हाम्रो एन्सर हुन्छ 2520, 2520 तरिकाले ब्याङ्किङ भन्ने वर्डलाई हामी एरेन्ज गर्न सक्छौँ। अब लागौँ अर्को समस्यातिर। In how many ways the letter of the word assassination can be arranged. यो अलि लङ वर्ड पनि रहेको छ र रिपिटेड नम्बर पनि धेरै छन्। यहाँ हेर्न सक्छौँ हामीले ए भन्ने लेटर 3 पटक रिपिट भएको छ, एस भन्ने 4 पटक रिपिट भएको छ, आई 2 पटक र एन पनि 2 पटक। यो अवस्थामा हामी के गर्छौँ, टोटल लेटर माथि लेख्छौँ यानि कि 13 फ्याक्टोरियल। अब ए चाहिँ 3 पटक रिपिट भयो सो 3 फ्याक्टोरियल, एस 4 पटक रिपिट भयो सो 4 फ्याक्टोरियल, आई 2 पटक रिपिट भयो त्यसैले 2 फ्याक्टोरियल, एन पनि 2 टाइम्स रिपिट भयो त्यसैले 2 फ्याक्टोरियल र क्यालकुलेट गरेर डिभाइड गरेर हामीले एन्सर पाउँछौँ 108 108 00। यदि यही एसासिनेसन भन्ने वर्डमा अलि थोरै क्वेसनलाई मोडिफाई गरेर चेन्ज गर्ने हो, जस्तै in how many ways the letter of the word assassination can be arranged so that S are together. जम्मै यसहरूलाई एक ठाउँमै राख्ने हो भने, एसासिनेसनको जम्मै यसलाई एक ठाउँमा राख्ने हो भने त्यसले एउटा मात्र यस बनाउँछ। भन्नुको अर्थ 4वटा यस मिलेर एउटा मात्र यस बन्ने भयो, त्यसकारण लेटर 13बाट 10मा पुग्ने भयो। अब यो हाम्रो लागि नयाँ क्वेसन बन्छ, एसाइनेसन भन्ने, ASAINATION। त्यसकारण हामी यसको लागि के गर्छौँ त 10वटा क्वेसन मात्र हेर्छौँ।
So total number of letter कति रहेको छ? 10वटा, त्यसैले 10 फ्याक्टोरियल। ए चाहिँ 3 पटक रिपिट भयो, त्यसैले 3 फ्याक्टोरियल। I 2 पटक रिपिट भयो, त्यसैले 2 फ्याक्टोरियल। एन 2 पटक रिपिट भयो, त्यसैले 2 फ्याक्टोरियल। हामी यसको कुरा चाहिँ गर्दैनौँ, किनभने प्रत्येक एसलाई एक ठाउँमै राखेर एरेन्ज गर भनेर क्वेसनले भनेको छ। So that all S are together, जम्मै यसलाई एक ठाउँमै राख्नुपर्ने, त्यसकारण के गर्छौँ, यसलाई एउटा मात्र सपोज गर्छौँ। यसरी हाम्रो फाइनल एन्सर हुन्छ 151200। यसरी प्रोबाबिलिटीका वर्ड्सहरूको एरेन्जमेन्ट, लेटरहरूको एरेन्जमेन्टलाई हामीले सिम्पली प्रोबाबिलिटी कन्सेप्ट युज गरेर, फ्याक्टोरियल कन्सेप्ट युज गरेर सजिलैसँग गर्न सक्छौँ। हस्त अब अर्को प्रोबाबिलिटी पार्ट फोरमा प्रोबाबिलिटीका विभिन्न समस्या लिएर आउनेछौँ। लाइक, नमस्ते गर्दाखेरि कतिपटक नमस्ते गरिन्छ, हात मिलाउँदा कतिपटक हात मिलाइन्छ, अँगालो मार्दा कतिपटक अँगालो मारिन्छ, त्यस्ता कुराहरू चाहिँ हामी यथावत पार्ट फोरमा लिएर आउने नै छौँ। यति भन्दै मेरो देश मेरो गौरव, मेरो देश नेपाल। हस्त, thank you.